कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको लेसन 8 को बुम्पो सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 9 को बुम्पोमा। र हामीहरूले अहिले प्रयोग गरिरहेको बुक भनेको यो स्क्रिनमा देख्नु भएको बुक हो। र कसैलाई पनि N3सँग रिलेटेड कुनै पनि बुक चाहिएको छ भने तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा छाडिराखेको छु। अब चाहिँ हामी ढिलो नगरी जान्छौँ लेसन 9मा। र फर्स्ट हाम्रो बुम्पो भनेको हाम्रो पोलाइट फर्म रहेको छ है, यो रेस्पेक्टिभ फर्म। यहाँ चाहिँ हाम्रो क्रियाको मास हटाएर अगाडि ओ थप्ने र पछाडि देश लगाउने हुन्छ है। जस्तै फर्स्ट नम्बरमा हाम्रो रहेको छ र यसको चाहिँ हाम्रो इमी भनेको चाहिँ ते फर्म प्लस इरुको रेस्पेक्टफुल फर्म। फर्स्ट नम्बर रहेको छ हाम्रो नानी हो ओयोमी देशका भनेको छ। योमी मासको मास हटाएर देश र अगाडि ओ थपेर पोलाइट बनाएको छ है। यसको चाहिँ के को रेस्पेक्टफुल फर्म हो त भन्दा नानी हो योन्दे इमासका को पोलाइट फर्म हो, के पढ्दै हुनुहुन्छ भन्ने अर्थ। र निभानमा ई तोकेई ओ ओमोची देश ने भनेको छ। यो मोची मासको मास हटेर देश र अगाडि ओ थपेर रेस्पेक्टफुल बनाएको छ। यसको यो चाहिँ के को रेस्पेक्टफुल फर्म हो त? ई तोकेई ओ मोत्ते इमास ने को पोलाइट फर्म है। राम्रो घडी लाउनु भएको छ है, छ है भन्नु खोज्या। र त्यसै गरी अब हाम्रो सानमानमा हेर्न सक्नुहुन्छ जिखाङ्गा ओ आरी देशका भनेको छ। यहाँ आरी मासको मास हटेर आरी र अगाडि ओ थपेको छ। यहाँ चाहिँ हाम्रो आरिमासका भन्नु खोज्या हो है। समय छ भन्नलाई पोलाइटली चाहिँ जिखाङ्गा ओआरी देशका भनेर युज भएको छ। र योनमानमा बुच्यो वा नान्जिनी ओचुकी देशका भनेको छ। यहाँ चाहिँ चुकीमासको मास हटेर अगाडि ओ थपेको छ। अब यहाँ चाहिँ बुच्यो वा नान्जिनी चुकीमासका डिपार्टमेन्ट चिफ कति बेला चाहिँ पुग्नुहुन्छ भन्नेको पोलाइट फर्म। र सानमानमा युगाता तोनारिनो इएनो हितोनी आते, साँझ छेउको घरको मान्छेलाई भेटेर, यो अवस्था हो। इमा ओखाएरी देशका भनेको छ है। खाएरी मासको मास हटेको हो र अगाडि ओ थप्या छ। यहाँ चाहिँ ओखाएरी मास्ताका को पोलाइट फर्म हो। इमा खाएरी मास्ताका अहिले फर्किनु भएको हो भन्नेको पोलाइट फर्म, रेस्पेक्टफुल फर्म। र यहाँ हामीलाई केही क्रियाहरू दिएको छ जुन हामीले मिन्ना नो निहोङ्गो 49, 59 लेसनमा पनि पढेको थियो, सोङ्केगो, केन्जोगो भन्ने। त्यस्तै हो। यहाँ चाहिँ हाम्रो इकु, इरु र कुरुको ओइदे देश, कुरुको ओकोसी देश अथवा ओमिए देश, ताबेरुको ओमेसियागारी देश, किरुको ओमेसी देश, नेरुको ओयासुमी देश, सुन्दैरुको ओसुमाई देश, सित्तैरुको गोजोन्जी देश रहेको छ। यो रह्यो हाम्रो लेसन 9 को फर्स्ट बुम्पो भने। अब सेकेन्ड बुम्पो भनेको हाम्रो तेमो खामावानाई रहेको छ है। खामावानाई भनेको नो प्रब्लम भन्ने अर्थ हुन्छ है। यहाँ चाहिँ हाम्रो अगाडि क्रियाको ते फर्म, ई एडजेक्टिभ आउँछ भने ई हटाएर कुते र ना एडजेक्टिभ र नाउनले दे लिन्छ र मो खामावा नाइ है, मो खामावा नाइ। अब यसको अर्थ भनेको चाहिँ अर्थ तेमो ई को अर्थ जान्छ। जस्तै इचिबनमा कोकोनी सुवातेमो खामाइमासेनका, यहाँ बस्दा पनि हुन्छ भनेर सोधेको है। कोकोनी सुवातेमो ई देशका भने जस्तै हो। निभानको मानी आवानाका तारा आस्था देमो खामाइमासेन, यदि तपाईँले आज भ्याउनु हुँदैन भने भोलि भए पनि हुन्छ भनेर भनेको। यो रह्यो हाम्रो निबानको बुम्पो। र आजको हाम्रो यस भिडियोको लास्ट बुम्पो भनेको तुलना गर्नेछ होदो नाइ अथवा होदो देवा नाइ है। यो तुलना गर्दाखेरि प्रयोग हुन्छ। अगाडि जस्तै कुनै पनि मेसी अथवा क्रिया आउँछ भने त्यसको प्लेन फर्म र होदो र पछाडि हाम्रो एडजेक्टिभ अथवा नाउन आउँदाखेरि चाहिँ ई एडजेक्टिभको इ हटाएर कुनाइ र ना एडजेक्टिभको दा हटेर देवा नाइ। पहिला यो हाम्रो 1 नम्बरको हेरौँ इक्जाम्पलबाट। 中国は日本より広いが, China Japan भन्दा फराकिलो छ, तर ロシアほど, रोसिया नाउन भयो र पछाडि होदो आयो र हिरोकुवा नाइ भनेको छ है। हिरोकुवा नाइ, हिरोईको ई हटेर कुवा नाइ है, रसिया जति फराकिलो चाहिँ छैन भन्नु खोज्या। र 2 बानको 八ヶ岳は有名な山だが है, यात्सुगाटाके चाहिँ एउटा पहाडको नाम, त्यो चाहिँ प्रसिद्ध हिमाल हो, तर फुजिसान होदो, फुजिसान नाउन भयो र होदो र युमेई देवा नाइ, युमेई भनेको ना एडजेक्टिभ, सो दा हटेर देवा नाइ, तर फुजिसान जति युमेई प्रसिद्ध चाहिँ छैन। तानाका सेन्सेई वा किबिसी देसु का? तानाकाजी चाहिँ स्ट्रिक्ट हुनुहुन्छ भनेको छ। ええ、でも鈴木先生ほど厳しくないですよ। तर सुजुकी सेन्सेई जति किबिसी स्ट्रिक्ट हुनुहुन्न। यहाँ चाहिँ होदोको अर्थ जति भनेर राख्नुभयो भने एक्ज्याक्ट मिनिङ आउँछ है। र अब 4 बानमा हाम्रो このレストランは人気があるそうだが料理は思ったほど美味しくなかった। यो रेस्टुरेन्ट फेमस चाहिँ छ, पपुलर चाहिँ छ, तर खानेकुरा चाहिँ सोचे जतिको मिठो थिएन भन्ने अर्थ। अब हाम्रो यहाँनिर 5 बानमा चाहिँ हाम्रो यो 2 नम्बरको नाउन अथवा मेइसी क्रिया आयो भने चाहिँ प्लेन फर्म र पछाडि होदो देवा नाइ है, डाइरेक्ट होदो देवा नाइमा वाक्य अन्त्य हुन्छ। अब यसको अर्थ 5 बानमा हेरौँ। 10月に入って少し寒くなったが、まだコートを着るほどではない。 10th मन्थमा आइसकेपछि, अक्टोबर लगाइसकेपछि चाहिँ अलिकति जाडो चाहिँ थियो है, तर अझै कोट लगाउनु पर्ने जति चाहिँ छैन भनेर मादा कोतो किरु होदो सामुकुवा नाइ भन्नु खोज्या हो, तर त्यो सामुईलाई चाहिँ हटाएर डाइरेक्ट होदो देवा नाइमा एन्ड भएको छ। होदोको जति भन्ने इमी राख्नुभयो भने एक्ज्याक्ट मिनिङ आउँछ है। अझै कोट लगाउने जति जाडो चाहिँ छैन भन्ने अर्थ दिनु खोज्या। यसरी चाहिँ हामीले आज लेसन 9 को 3वटा बुम्पो सक्यौँ भने नेक्स्ट भिडियोमा हामीहरूले प्लस 3वटा बुम्पो गरेर यो लेसन सक्नेछौँ। र भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।